अब आइपिओ अप्लाई गर्न एकदम इजी छ। यसको लागि तपाईहरु प्ले स्टोरमा जानुस् र मेरो सेयर एप्लिकेसनलाई डाउनलोड गरिहाल्नुस्। यदि तपाईहरु बिल्कुलै बिगिनर हुनुहुन्छ भने, खास गरिकन यो भिडियो म चाहिँ बिगिनरहरूको लागि बनाइरहेको छु। तपाईँ एकदमै नयाँ हुनुहुन्छ, डिमेटहरू खोलिसक्नुभयो र मेरो सेयरको युजर नेम पासवर्ड पनि आइसक्यो, तपाईँ प्ले स्टोरमा गएर मेरो सेयर एप्लिकेसन डाउनलोड गरिहाल्नुहोस् र त्यसलाई ओपन गर्नुहोस्। र त्यहाँनिर तपाईँको सर्वप्रथम त डिपिआइडी सोध्छ हैन, तपाईँ कुन क्यापिटलमा तपाईँले खोल्नु भएको थियो त्यो माथिको अप्सनमा राखिदिनुहोस्। त्यसपछि तपाईँको युजर नेम सोध्छ है, युजर नेम पनि तपाईँको इमेलमा आएको होला, जुन ठाउँबाट तपाईँले डिमेट खोल्नु भएको थियो, जुन इमेल दिनुभएको थियो त्यसमा आएको होला है। त्यो युजर नेम राख्नुहोस्, त्यसपछि पासवर्ड राख्नुहोस्। सो यसमा युजर नेम र पासवर्ड सबै हालेर तपाईँ यसमा लगइन गरिहाल्नुहोस्। अब तपाईँलाई आइपिओ अप्लाई गर्नु छ भने एकदम इजी छ। साइडमा तपाईँले एउटा जस बिचमा एउटा अप्सन पाउनुहुन्छ my एस्बा भन्ने, यसमा क्लिक गर्नुहोस्। अब यसमा क्लिक गर्नुभयो भने फर्स्टमै एउटा अप्सन हुन्छ अप्लाई फर इस्यु, जुन चाहिँ यहाँनिर मैले चुज गरेको छु। फर्स्टमै तपाईँलाई देखाइदिन्छ यदि कुनै सेयर खुलेको छ भने। तपाईँ यहाँनिर एउटा कुरा के चाहिँ ध्यान दिनुहोस्, तपाईँ बिल्कुलै बिगिनर हुनुहुन्छ भने आइपिओ र एफपिओ चाहिँ तपाईँले अप्लाई गर्नुहोला। आइपिओलाई चिन्नको लागि एकदमै इजी छ, यहाँनिर लेखेको हुन्छ ओर्डिनरी सेयर भनेर। जस्तै कि यहाँनिर एउटा कम्पनीको आइपिओ आएको छ, लाइफ इन्सुरेन्स कम्पनीको, त्यसको तल लेखेको छ अर्डिनरी सेयर। यसको मतलब के हो भने यो चाहिँ हामीले अप्लाई गर्न सक्छौँ है, यो चाहिँ आइपिओ हो। अब अप्लाई गर्नको लागि एकदमै इजी छ। र एफपिओ छ भने यहाँनिर लेखेको पनि हुन्छ, एफपिओ भनेर लेखेको हुन्छ। जस्तै कि यो अर्डिनरी सेयरमा माथि आइपिओ लेखेको छ नि, सेम यस्तै तरिकाले यदि कुनै एफपिओ खुल्छ भने त्यहाँनिर लेखेको हुन्छ एफपिओ। अब अप्लाई गर्न एकदमै इजी छ, डाइरेक्ट तपाईँले यहाँनिर अप्लाईमा क्लिक गर्नुहोस्। अब कति अप्लाई गर्ने कसरी चिन्ने, जस्तै कि यहाँनिर नम्बर अफ सेयर दिएको, इस्यु भनेर दिएको हुन्छ, कतिवटा सेयर यसले इस्यु गरेको छ, त्यो हिसाबले तपाईँले अप्लाई गर्न सक्नुहुन्छ। अब नेपालमा डिमेट एकाउन्टको कुरा गर्नुहुन्छ भने लगभग 50-60 लाख डिमेट एकाउन्ट नेपालमा छ र यो कम्पनीले कति किता सेयर निष्कासन गरिरहेको छ तपाईँहरू यहाँनिर हेर्न सक्नुहुन्छ, 18,45,000। अब 18,45,000 छ र नेपालमा चाहिँ डिमेट एकाउन्ट लगभग 50-60 लाख जति छ। अब यस्तो अवस्थामा यसमा लगभग तपाईँले कति अप्लाई गर्नुहुन्छ, 10वटा, 10वटा भन्दा बढी चाहिँ यसमा हामीले अप्लाई पनि गर्न सक्दैनौँ, कम्तीमा पनि तपाईँले 10वटा गर्न सक्नुहुन्छ। सो यहाँबाट पनि तपाईँले हिसाब लगाउन सक्नु। अब सिधै यहाँनिर तल गर्नुहोस् र यहाँनिर तपाईँलाई देखाउँछ कति किता तपाईँ अप्लाई गर्न चाहनुहुन्छ है। म चाहिँ यहाँनिर 10 किता अप्लाई गर्न चाहन्छु किनभने 10 किताभन्दा बढी यसमा पर्दैन। सो यहाँनिर तपाईँसँग तपाईँको सिआरएन नम्बर सोध्छ। अब सिआरएन नम्बर चाहिँ यहाँनिर म इन्टर गरिदिन्छु। र यो सिआरएन नम्बर के हुन्छ, सिआरएन नम्बर प्रायः जसो सबै ब्याङ्कहरूमा चाहिँ डिफ्रेन्ट हुन्छ है। र यो चाहिँ म नेबिल ब्याङ्कबाट अप्लाई गर्दैछु। नेबिल ब्याङ्कमा चाहिँ एकाउन्ट नम्बर नै सिआरएन नम्बर हुन्छ। सो यहाँनिर मैले आफ्नो सिआरएन नम्बर राखेँ, त्यसपछि यहाँनिर टिक गर्ने हुन्छ अप्सन हुन्छ, यसमा टिक गर्नुहोस् र यहाँनिर तपाईँहरू अप्लाईमा क्लिक गरिदिनुहोस्। र यहाँनिर तपाईँसँग तपाईँको पिन माग्छ, 4 डिजिटको पिन, तपाईँले जुन सेट गर्नुभएको थियो त्यो पिन यहाँनिर राखिदिनुहोस्। अब पिन राखेर तपाईँहरू यहाँनिर जस्ट अप्लाईमा क्लिक गरिदिनुहोस्। अप्लाईमा क्लिक गरिदिनु भयो भने तपाईँलाई यहाँनिर देखाइदिन्छ तपाईँको सेयर चाहिँ सक्सेसफुली अप्लाई भइसकेको छ। अब यसलाई कन्फर्म गर्नको लागि फेरि पनि तपाईँ माई एसबामा जानुहोस्। यहाँनिर तपाईँलाई एडिटको अप्सन देखाइरहेछ भने यसको मतलब के हो भने यो सेयर अप्लाई भइसकेको छ।